प्रधानमन्त्री केपी शर्मा ओली दुई तिहाई बहुमतको शक्तिशाली प्रधानमन्त्रीको रूपमा कार्यरत छन्। प्रधानमन्त्री ओली नेतृत्वको सरकार समृद्ध नेपाल र स्थिर सरकारको नारा दिँदै अघि बढेको थियो। संविधानको कार्यान्वयन, राजनैतिक स्थायित्व, संविधान संशोधन र आर्थिक विकास ओली सरकारका प्रमुख एजेन्डा थिए। तर पछिल्ला दिनमा प्रधानमन्त्री ओली सरकारका काम गर्न छोडेर चुनाव केन्द्रित अभियानमा होमिएका छन्। पछिल्लो केही महिनादेखि एमाले देशभर शक्ति प्रदर्शन गर्दै आएको छ। प्रधानमन्त्री ओलीको निर्देशनमा काठमाडौँदेखि देशका सबै वडा तहमा एमाले कार्यकर्ताहरू परिचालित भएका छन्। प्रधानमन्त्री ओली आफैले मिसन 84 भन्दै कार्यकर्तालाई चुनावी तयारीमा जुट्न आह्वान गरेका छन्। दुई तिहाई बहुमतको शक्तिशाली प्रधानमन्त्री रहेका ओलीले अहिले सरकारको भन्दा बढी आगामी निर्वाचनको चिन्ता लिनुपर्ने भन्दै नेता कार्यकर्ताहरूलाई त्यसैमा खट्न निर्देशन दिने गरेका छन्।
संयुक्त सरकार एउटा सङ्कल्प सार बनेको सरकार हो, यो स्थिरता र स्थायित्वका लागि बनेको सरकार हो र यसले त्यही स्थिरता र स्थायित्व दिन्छ, त्यही दिएर अगाडि बढिरहेको छ। सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्न पर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ, मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84मा लाग्नुहोस्। सरकार चलाउने, सरकारको नेतृत्व गर्ने, सरकारमा सहभागी हुने जे गर्नुपर्छ यहाँ अहिले संसदको बनावट अनुसार ठिक ढङ्गले देशलाई अगाडि बढाउन सकेसम्मका प्रयासहरू नेकपा एमाले गर्नेछ।
प्रधानमन्त्री ओलीको यस्तै अभिव्यक्ति र शैलीले सरकारको प्राथमिकतामा प्रश्न उठ्न थालेको छ। जनताका दैनिक समस्या, महँगी नियन्त्रण, सार्वजनिक सेवा प्रवाह, विकास निर्माण, रोजगारी सिर्जना जस्ता विषयमा सरकारको भूमिका कमजोर देखिएको भन्दै प्रमुख सत्तारूढ दलकै नेताहरूले आलोचना गरेका छन्। काङ्ग्रेसभित्र शेखर कोइराला, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले सरकार सात बुँदे सहमतिको मर्म विपरीत गलत बाटोमा अग्रसर देखिएको भन्दै आलोचना गरेका हुन्। प्रमुख दुई ठूला दलहरूको सरकार बन्दा पनि मुलुक महँगी, बेरोजगारी, भ्रष्टाचार र प्रशासनिक कमजोरीले आक्रान्त बनेको काङ्ग्रेस नेताहरूको ठहर छ। तर यस्ता विषयलाई सम्बोधन गर्न छोडेर प्रधानमन्त्री चुनाव केन्द्रित अभियानमा होमिएको भन्दै काङ्ग्रेस नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। प्रधानमन्त्री ओलीको प्राथमिकता चुनाव र शक्ति प्रदर्शनमा सीमित हुँदा जनताको भरोसा कमजोर बनेको काङ्ग्रेस नेताहरूको भनाइ छ। प्रधानमन्त्री ओलीलाई कार्यशैली बदल्न बारम्बार आग्रह गरेका काङ्ग्रेस नेताहरूले अवस्था यस्तै रहे सरकारबाट बाहिरिनेसम्मको चेतावनी दिएका छन्।
अघि मैले समस्याको कुराहरू गरेँ, हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छ, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त, हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा।
एकातिर एमाले चुनावी रणनीतिमा केन्द्रित हुने अनि अर्कातिर काङ्ग्रेसले सरकारको औचित्यमाथि प्रश्न उठाउँदै विद्रोहको सङ्केत गर्दा मुलुक फेरि अस्थिर बन्न सक्ने खतरा जानकारहरूले औँलाएका छन्। राजनीतिका जानकारहरूले पनि अहिलेको अवस्थालाई सत्ता समीकरण परिवर्तनको सङ्केतका रूपमा लिएका छन्। संविधान कार्यान्वयनको महत्त्वपूर्ण मोडमा उभिएको मुलुकमा सत्तारूढ गठबन्धनभित्रै असमझदारी र अविश्वास बढ्नु गम्भीरतापूर्ण लिनुपर्ने जानकारहरूको बुझाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यशैली नबदल्ने र काङ्ग्रेस नेताहरूले एमालेलाई समर्थन गर्न नसकिने निष्कर्ष निकालेको अवस्थामा फेरि अस्थिरता निम्तने खतरा छ।